स्वीकार्नुहोस् अभिवादन प्रशान्त मोक्षको तर्फबाट। आज म अब हामीले चाँडै नै सुरु गर्न गइरहेको काउन्सिलिङ सेसनको बारेमा चर्चा गर्न गइरहेको छु। हामीले अब यसको एपोइन्टमेन्ट खोल्दैछौँ चाँडै नै एक दुई दिनमा, त्यसको बारेमा म चर्चा गर्न गइरहेको छु। र आज मैले अब दुई तिनवटा सिलसिलेवार रूपमा चाहिँ तपाईँहरूलाई भिडियोको रूपमा काउन्सिलिङको बारेमा यस्ता सूचनाहरू दिनेछु। स्पेसिफिक जस्तै करियर काउन्सिलिङ कस्तो हो, पर्सनल काउन्सिलिङ कस्तो हो, रिलेसनसिप काउन्सिलिङ कस्तो हो, म्यारिज काउन्सिलिङ कस्तो हो, स्पिरिचुअल काउन्सिलिङ कस्तो हो, यी विषयहरूमा हरेक विषयलाई एउटा एउटा भिडियोमा चाहिँ अब मैले सिलसिलेवार तरिकाले जानकारी दिने कोसिस गर्नेछु। कृपया त्यही भएर हाम्रो भिडियोहरू चाहिँ फलो गर्दै गर्नुहोस्, हाम्रो लिङ्कहरूलाई वा हाम्रो पेजहरूलाई फलो गर्दै गर्नुहोस्। र पहिलो आज मैले चर्चा गर्न गइरहेको विषय हो करियर काउन्सिलिङको बारेमा। किनकि करियर काउन्सिलिङ भनेर विदेश जाने जुन मेन पावर सरी यो कन्सल्टेन्सीका मान्छेहरू पनि करियर काउन्सिलर भनेर रहेका छन् वा कोही कोही चाहिँ त्यस्ता करियर काउन्सिलर भनेर पनि रहेका छन्। र ती अब तपाईँले करियर काउन्सिलिङ भन्ने बित्तिकै त्यो बुझ्न सक्नुहुन्छ। वा तपाईँ जस्तै एसएलसी एसई दिनुभयो, अब प्लस टूमा चाहिँ त्यो जुन एडमिसन गर्नुभन्दा अगाडि पनि त्यस्ता कोही काउन्सिलरहरू भेट्न सक्नुहुन्छ वा प्लस टू पछि पनि भेट्न सक्नुहुन्छ। त्यस्ता काउन्सिलरहरू छन्। तर हामीले गर्ने काउन्सिलर, हामीले गर्ने काउन्सिलिङ, स्पेसिफिक काउन्सिलिङ र उनीहरूले गर्ने काउन्सिलिङमा चाहिँ वाइड डिफ्रेन्स छ र हामीले गर्ने त्यस्तो काउन्सिलिङ मात्रै होइन। हेर्नुहोस्, हामीले गर्ने काउन्सिलिङको बेसिस के हो भने तपाईँ हो, इन्डिभिजुअल हो। जस्तै अब पहिला हामीले तपाईँको साइकोलोजिकल बडीलाई, तपाईँको चाहिँ साइकोलोजिकल सेल्फलाई हामीले पहिला रिड गर्छौँ, अध्ययन गर्छौँ, अनि बल्ल हामीले त्यसको बेसिसमा चाहिँ तपाईँलाई कुन साइकोलोजिकल प्याटर्नमा तपाईँको माइन्ड पर्फर्म गरिरहेको छ वा तपाईँको साइकोलोजिकल सेल्फ छ कुन प्याटर्नमा छ र तपाईँले के चुज गर्दाखेरि चाहिँ त्यो चाहिँ क्लोजेस्ट अफ म्याचिङ हुन्छ। हेर्नुहोस्, पर्फेक्ट म्याचिङ त रेयर केस हो, तर क्लोजेस्ट अफ म्याचिङ हुन्छ। हो, त्यसको बेसिसमा चाहिँ हामीले तपाईँलाई सजेस्ट गर्यो, न कि अब जस्तै अब तपाईँ प्लस टू गर्नको लागि चाहिँ तपाईँ अब साइन्स पढ्ने कि म्यानेजमेन्ट पढ्ने भन्दाखेरि तपाईँको पर्सेन्टेज हेरेर अब तेरो ए प्लस आइरहेछ भने ल साइन्स पढ, होइन, एसम्म पनि साइन्स पढै हुन्छ, तर बी प्लस आइरहेछ भने साइन्सभन्दा म्यानेजमेन्ट पढ भने जस्तो होइन। हेर्नुहोस् है, हामीले जस्तै तपाईँको मानव बी प्लस पनि आइरहेको छ, तर तपाईँको पर्सनालिटी, तपाईँको साइकोलोजिकल बडी यदि साइन्स पढ्नको लागि रिजनेबल छ, साइन्स पढ्नको लागि ठिक छ, न कि म्यानेजमेन्टको लागि वा अरू सब्जेक्टको लागि पनि हामीले तपाईँलाई साइन्स पढ्न सजेस्ट गर्छौँ। वा साइन्समा पनि हेर्नुहोस्, जस्तै त्यहाँ फिजिकल ग्रुप हुन्छ, त्यहाँ बायोलोजिकल ग्रुप हुन्छ। भन्नाले एउटा ग्रुप फिजिकल ग्रुप भनेको चाहिँ तपाईँको जुन चाहिँ इन्जिनियरिङतिर जाने ग्रुप भयो र बायोलोजिकल ग्रुप भनेको चाहिँ डक्टरतिर वा प्यारामेडिकलतिर यतातिर जाने ग्रुप भयो। अब तपाईँ त्यसमा पनि हेर्नुहोस्, कसैको चाहिँ पर्सनालिटी, कसैको साइकोलोजिकल बडी चाहिँ डक्टर बन्न सुइटेबल हुन्छ र कसैको चाहिँ इन्जिनियर बन्न वा अर्को फिल्डतिर जान सुइटेबल हुन्छ, ओभरसियर बन्न वा त्यस्तो गर्न सुइटेबल हुन्छ। हो त्यो चाहिँ तपाईँले पर्सेन्टेजको आधारमा तपाईँले मात्र डिक्लेयर गर्न सक्नुहुन्छ। हो, पर्सेन्टेजको अब बेसिक रिक्वायरमेन्ट छ, तर तपाईँले ए प्लस ल्याएर पनि यदि तपाईँको साइकोलोजिकल बडी चाहिँ डक्टर बन्न इलिजिबल छैन भने वा तपाईँ डक्टर बन्न चाहिँ तपाईँको साइकोलोजिकल बडीले तपाईँलाई सपोर्ट गर्दैन भने तपाईँ डक्टरको प्रोफेसनमा जानुभयो भने त्यसले चाहिँ तपाईँलाई चाहिँ ठुलो स्ट्रेस दिन्छ। त्यसले चाहिँ तपाईँलाई चाहिँ हुन्छ नि, म कहाँ फसेँ जस्तो तपाईँलाई अनुभव हुन्छ। त्यही भएर भनिन्छ नि, तपाईँले जे गर्नुहुन्छ त्यसमा तपाईँलाई आनन्द आएन भने, if you cannot get bliss, if you cannot get joy of what you do as a profession, then your life become mess. भनेको त्यही हो, तपाईँको लाइफ चाहिँ मेस हुन्छ भन्नाले स्ट्रेसै स्ट्रेस हुन्छ। त्यही भएर लट्स अफ डक्टर अहिले हेर्नुहोस्, उनीहरू चाहिँ एडिक्सनमा छन्, उनीहरू चाहिँ ड्रग्स लिन्छन् वा हुन्छ नि, उनीहरू चाहिँ नार्कोटिक वा स्मोकिङ गर्छन् वा अल्कोहल कन्ज्युम्सन गर्छन्, किनकि उनीहरूले त्यसमा ब्लिस भेटेका छैनन्। जस्तै मैले केही पनि खाँदिनँ, किन खाँदिनँ भने मलाई त्यो खाना आवश्यकै छैन, किनकि मैले जे गरिरहेको छु मलाई त्यसमा आनन्द आइरहेको छ, मलाई ब्लिस आइरहेको छ, मेरो लाइफमा स्ट्रेस छैन, त्यस कारणले गर्दा मैले केही पनि खाँदिनँ। यदि मैले मेरो लाइफमा मैले चुज गरेको प्रोफेसन र मेरो लाइफको मेरो साइकोलोजिकल बडी चाहिँ यदि कनेक्सनमा वा ट्युनमा नभएको भए सायद म पनि डिप्रेसनमा जान्थेँ होला, सायद म पनि कुनै अल्कोहल वा नार्कोटिकको चाहिँ सहायता लिएर आफ्नो लाइफलाई कन्टिन्यू गर्नु पर्थ्यो होला। हो, हेर्नुहोस्, यो काउन्सिलिङको सुरुवात म आफैबाट भएको हो। पहिला मैले आफूले आफूलाई आइडेन्टिफाई गरेँ, मेरो लागि के बेटर छ, मेरो लाइफ मैले के चुज गरेँ भने मेरो लाइफ ब्लिसफुल हुन्छ भनेर पहिला मैले आफूलाई इन्ट्रोस्पेक्ट गरेँ, आइडेन्टिफाई गरेँ र मैले त्यसको बेसिसमा र त्यो लाइफ मैले एक्सपेरिमेन्ट गरेको लाइफ सक्सेसफुल भएपछि मेरो लाइफमा त्यसले ब्लिस ल्याइदिएपछि म त्यसपछि बल्ल म यो काउन्सिलिङमा उत्रेको हो। र अहिलेसम्म हामीले गरेको काउन्सिलिङ चाहिँ it's close to perfect, होइन? अब पर्फेक्ट, नथिङ is perfect, त्यही भएर 100% नभनौँ, तर it's close to 100%। किनकि हामीले गर्ने स्पेसिफिक काउन्सिलिङ हामीले कस्तो जनरलाइज गर्दैनौँ। हेर्नुहोस् है, हामीले जस्तै अब जनरलाइज गरेर ए तेरो ए प्लस आएको छ अब त गएर साइन्स पढ भन्दैनौँ हामीले। हामीले तपाईँको साइन्स पढ्नको लागि बेसिक प्रिक्विजिट के हो त्यो छ, कलेजको रिक्वायरमेन्ट छ, होइन, ठिक छ। वा तपाईँ अब प्लस टू गरिसकेपछि तपाईँको डक्टरमा जानको लागि नाम निकाल्नु पर्यो, त्यो छ, त्यो निकाल्नु त्यो प्रोसेसको कुरा भयो। तर त्यो गरिसकेपछि पनि यदि तपाईँले तपाईँको साइकोलोजिकल बडी त्यसको लागि चाहिँ तपाईँ चाहिँ इन्ट्युनमा छैन भने त्यो प्रोफेसनको लागि, किनकि डक्टरको लागि एउटा छुट्टै टाइपको प्रोफेसन साइकोलोजिकल सेल्फ चाहिन्छ, इन्जिनियरको लागि डिफ्रेन्ट टाइपको चाहिन्छ, वा तपाईँ अब जस्तै प्यारामेडिकको लागि डक्टरसँग रिलेटेड कुरा भइहाल्यो, त्यसको सम्बन्ध चाहिने भयो। वा अब हेर्नुहोस्, तपाईँ टिचर बन्नको लागि different type of psychological pattern चाहिन्छ, वा तपाईँ म्यानेजर बन्नको लागि तपाईँको डिफ्रेन्ट टाइप अफ प्याटर्न, किनकि तपाईँको लिडरसिप, तपाईँको साइकोलोजिकल बडी चाहिँ लिडरसिप एज अ लिडर हुनु पऱ्यो, इनबर्न टाइपको, वा तपाईँमा त लिडरसिपको चाहिँ हुन्छ कमान्डिङ तपाईँसँग एबिलिटी, त्यो हामीले रिड गरेर त्यसको बेसिसमा चाहिँ तपाईँ के बन्न सुइटेबल छ हेर्नुहोस् है, त्यो चाहिँ हामीले सजेस्ट गर्ने हो। हो, त्यो यदि तपाईँले आफ्नो लाइफमा आइडेन्टिफाई गर्न सक्नुभयो, मानव तपाईँ एसएलसी दिनुभएको, एसईई दिनुभएको छ र अब तपाईँ कुन स्ट्रिममा जाने भनेर कन्फ्युजन छ भने यदि तपाईँले हामीलाई भेट्नुभयो र हामीले तपाईँको साइकोलोजिकल बडीको अध्ययन गरिसकेपछि यदि हामीले तपाईँलाई हामीले भेट्यौँ कि तपाईँ अब के अरे फिजिकल ग्रुपमा साइन्स पढ्नुहुन्छ भने फिजिकल ग्रुप लिनुहोस् वा बायोलोजिकल ग्रुपमा जानुहोस् वा कम्प्युटर साइन्स पढ्नुहोस्, के पढ्नुहुन्छ, के बेटर छ तपाईँको लागि, वा तपाईँ म्यानेजमेन्ट पढ्नुहोस्, वा तपाईँ इभन ह्युम्यानिटिज भन्नुहोस्, आर्ट्स, तपाईँ त्यो लिटरेरी पर्सन हुनुहुन्छ, हुन्छ साहित्यिक पर्सन हुनुहुन्छ भने तपाईँले आर्ट्समा जानुहोस्, ठिक छ, it's fine. हेर्नुहोस् है, यो पढेर ठुलो मान्छे, यो पढेर सानो मान्छे भइने होइन। त्यो भनेको तपाईँ जेसुकै पढे पनि तपाईँ त्यसमा कति राम्रो गर्न सक्नुहुन्छ भन्ने कुरा हो। त्यो राम्रो गर्ने कुरा फेरि डिफाइन केले गर्छ भने तपाईँको बडी साइकोलोजिकल सेल्फ र तपाईँले चुज गरेको प्रोफेसनमा इन्ट्युनमेन्ट छ कि छैन। हेर्नुहोस् है, अहिलेसम्म जति पनि घटनाहरू घटे, जति पनि मिराकलहरू जस्तो भए, त्यो चाहिँ हरेक प्रोफेसनमा त्यो मान्छे सक्सेसफुल भएर निक्ल्यो, त्यो अहिलेसम्म चाहिँ कोइन्सिडेन्स थियो। अब त्यो कोइन्सिडेन्स हुँदैन। हेर्नुहोस् है, अब तपाईँले जब आइडेन्टिफाई गर्नुहुन्छ मेरो पर्सनालिटी यस्तो छ र म यो प्रोफेसनमा जाँदाखेरि चाहिँ मेरो लागि बेटर हुन्छ भनेर तपाईँले आइडेन्टिफाई गरिसकेपछि अब तपाईँ चाहिँ त्यो कोइन्सिडेन्सको भएर हुन्छ नि, कोही कोहीलाई जस्तै कसैको साथी चाहिँ बायोलोजिकल ग्रुपमा भएको भएर वा गर्लफ्रेन्ड बोयफ्रेन्ड बायोलोजिकल ग्रुपमा भएको भएर बायोलोजी पढेको एक्सिडेन्टली डक्टर भएको, तर उसको साइकोलोजिकल सेल्फ चाहिँ डक्टर बन्न चाहिँ इलिजिबल भएको भएर ऊ चाहिँ त्यो प्रोफेसनमा चाहिँ ऊ फ्लोरिस गरेको त्यस्ता मान्छेहरू पनि छन्, वा इन्जिनियरिङमा त्यस्तो, वा म्यानेजरल रोलमा त्यस्तो छ, वा इभन लिडर, पोलिटिकल लिडर पनि त्यस्तो भएका, त्यसरी भएका छन्। वा कोही चाहिँ एकदम एक्सलेन्ट पढ्नमा तर उसको साइकोलोजिकल बडी उसको प्रोफेसनसँग म्याचिङ नगर्ने भएको भएर उसको एकाडेमिक लाइफमा चाहिँ ऊ एक्सलेन्ट भएको भए पनि ऊ प्रोफेसनल लाइफमा चाहिँ फेल्योर भएर प्रोफेसनल लाइफमा चाहिँ उसले चाहिँ आफ्नो लाइफ चाहिँ उसले आनन्दले नबिताएका त्यस्ता मान्छेहरू पनि छन्। त्यस भएर यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। हेर्नुहोस्, योभन्दा अगाडि चाहिँ हामी अन्डर डेभलप कन्ट्री भएको भएर हामीलाई यस्ता कुरा, हामी त अहिलेसम्म के छ भने हामीलाई पेट भर्नको लागि हामीलाई हुन्छ नि जे जे पाए पनि खाने, हामीलाई न्युट्रिसनको महत्त्व छैन। त्यस्तै हो यो पनि, पढ्न पाएपछि हामी जे पनि पढ्ने भन्ने टाइपको भइरहेको छ। हामीले स्पेसिफिक हाम्रो लागि के बेस्ट हो भनेर जसरी फरेन कन्ट्रीहरूमा चाहिँ त्यस्तो एसेसमेन्टहरू हुन्छ, त्यस्तो एसेसमेन्ट हाम्रो देशमा अब अहिलेसम्म कसैको पनि भएको छैन। हो, त्यो एसेसमेन्ट चाहिँ हामीले गर्ने कोसिस गरिरहेका छौँ। हुन यो स्मल स्केलमा हो, तपाईँ आउनुहोस्, ट्राई गर्नुहोस्, होइन, हाम्रो सजेसन सुन्नुहोस्, हामीले भन्ने बित्तिकै त्यही मान्नुपर्छ भन्ने छैन, ए बुझ्नुहोस्, आफूलाई इन्ट्रोस्पेक्ट गर्नुहोस्, हो कि होइन, म्याचिङ हेर्नुहोस् र तपाईँले पनि काउन्टर पनि क्वेसन गर्नुहोस्।
र तपाईँ सेटिस्फाई हुनुभयो भने त्यसमा प्रोसिड गर्नुहोस्, हुन्छ नि। तपाईँले जस्तै यो एउटा डिसिजन सेलेक्ट गरेर तपाईँको आकाशै खस्ने वा तपाईँको लाइफ चाहिँ के पूर्वबाट पश्चिम जाने होइन। तर यदि तपाईँ राइट डिसिजन हुन्छ नि, इन्फर्म क्यालकुलेटेड डिसिजन लिनुभयो भने तपाईँको लाइफमा जुन स्ट्रेस हुन्छ पछि प्रभाव। हेर्नुहोस् है, यो लाइफ भनेको कस्तो भने हामीले एजुकेसनलाई के बनाइदिएका छौँ भने पढ्नु भनेको जागिर खानु हो भनेर बनाइदिएका छौँ। त्यही भएर पढ्दाखेरि पनि हामी केयरफुल हुनुपर्छ। खासमा पढ्नु भनेको जागिर खानु होइन, तर हाम्रो पढाइको सिस्टम त्यो भएको भएर त्यही भएर अब हामी केयरफुल हुनुपर्छ। हामी पढ्दा नै के पढ्ने भन्ने केयरफुल हुनुपर्छ, किनकि भोलि तपाईँ इन्जिनियर पढेर म डक्टरको प्रोफेसन गर्छु भनेर पाउनुहुन्न, वा तपाईँ डक्टर पढेर इन्जिनियर प्रोफेसन गर्छु भनेर पाउनुहुन्न। हो, त्यस कारणले गर्दा तपाईँ पढ्दाखेरि सुरुमै तपाईँले यो कुरा डिफाइन गरेर, इन्फर्म भएर डिफाइन गरेर लिनुभयो भने तपाईँको लाइफ बेटर हुन्छ। हेर्नुहोस् है, जस्तै अब त्यो तपाईँ जस्तै मानौँ इभन प्लस टू गर्नुभयो, साइन्समा गर्नुभयो, अब तपाईँ कन्फ्युज हुनुहुन्छ। हेर्नुहोस् है, अब म चाहिँ साइन्सलाई नै पर्स्यु गरौँ कि, अब म म्यानेजमेन्टतिर जाउँ कि, अब म आइटीतिर जाउँ कि, अब म विदेश जाउँ कि होइन। विदेश फेरि हेर्नुहोस्, बेसिकल्ली विदेश भनेको आइदर तपाईँ टप 100 रेपुटेड युनिभर्सिटीमा गएर पढ्नुहोस् हुन्छ नि, फुल स्कलरसिपमा वा एबाउट 50% एबभ स्कलरसिपमा गएर पढ्नुहोस्, अनि त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ त्यस्तो केही काम गर्न नपरोस् होइन, लेबर काम गर्न नपरोस् र तपाईँको सारा फोकस पढाइमा हुन्छ, डिग्रीमा हुन्छ भने तपाईँ विदेश जाने हुन्छ नि, त्यो विदेश जानुहोस् तपाईँ। तर त्यो त्यहाँ गएर लेबर काम गरेर हुन्छ नि, त्यहाँ गएर चाहिँ एउटा कलेज चेन्ज गर्न, अर्को कलेज चेन्ज गर्न, त्यहाँ गएर लेबर काम गर्नलाई चाहिँ तपाईँ यदि पढाइमा राम्रो हुनुहुन्छ भने नजानुहोस्। त्यो त तपाईँको लाइफलाई तपाईँले हुन्छ नि त्यो स्ट्राइक के अरे ठुलो चाहिँ ऊ मारे जस्तो हो, हतौडा मारे जस्तो हो। It's very dangerous होइन, it's very risky and it's very depressing। हेर्नुहोस् है, अहिलेसम्मका मान्छेहरू सब डिप्रेसनमा गएको मेन रिजन चाहिँ त्यो हो, किन उनीहरू उहाँ डलर छाप्नु भनेर जान्छन्, तर उनीहरू जुन ह्युमिलेसनको उनीहरूले फिल गर्नुपर्छ एब्रोडमा, त्यो चाहिँ उनीहरूले आफ्नो स्टोरी नभने पनि त्यो तपाईँले चाहिँ रियलाइज पनि गर्न सक्नुहुन्न उनीहरू कस्तो ह्युमिलेसनबाट उनीहरू कस्तो, किनकि उनीहरूलाई कहिले पनि कसैले पनि यो इन्फर्मै गरेन। हेर्नुहोस् है, तपाईँ कन्सल्टेन्सीमा गएर कन्सल्टेन्सीले तपाईँलाई यसरी इन्फर्म गर्दै गर्दैन, किनकि उनीहरूसँग त्यो इलिजिबल लेभलको काउन्सिलर हुँदै हुँदैनन्। काउन्सिलर भनेको तपाईँ अरू के जागिर नपाएर लगभग गरे जस्तो धेरै जस्तो काउन्सिलर त्यस्तो उनीहरू प्रोफेसनल्ली यो कुरा स्टडी गरेर हुन्छ नि राइट करियरको प्याटर्न उनीहरूले सजेस्ट गरेका हुन्नन्। हो, त्यस कारणले गर्दाखेरि तपाईँ अब इन्फर्म हुनुहोस्। तपाईँ जस्तै प्लस टू, अहिले प्लस टूको रिजल्ट आएको छ, अब के गर्ने भनेर कन्फ्युजन हुनुहुन्छ। अब म साइन्स ब्याकग्राउन्डमा आउनुभएको छ वा म्यानेजमेन्ट ब्याकग्राउन्डबाट आउनुभएको छ, म्यानेजमेन्टमा पनि डिफ्रेन्ट स्ट्रिमहरू हुन्छ। तपाईँ चाहिँ अब के अरे एज अ इम्प्लोइ भएर काम गर्ने हो कि एज अ लिडर म्यानेजर भएर काम गर्ने हो कि होइन, के भएर काम गर्ने हो, त्यो तपाईँले सेलेक्ट आफूले आफ्नो पहिला साइकोलोजिकल सेल्फलाई तपाईँले पहिला बुझ्नुहोस्, भन्नाले रिकग्नाइज गर्नुहोस् र तपाईँको डिसिजन, अबको डिसिजन चाहिँ इल इन्फर्म नहोस्, वेल इन्फर्म होस् है। तपाईँले जानेर बुझेर म यस्तो मान्छे हो, मैले यो करियर यो कारणले चुज गरिरहेको छु भनेर तपाईँलाई थाहा हुनु पर्यो। त्यो थाहा भयो भने तपाईँको जीवनमा चाहिँ तपाईँ सफल पनि हुन सक्नुहुन्छ र तपाईँको जीवनमा चाहिँ तपाईँले गर्नु पछि जुन प्रोफेसन गर्नुपर्छ लाइफ लङ, किनकि प्रोफेसनल लाइफ भनेको जीवनको सबैभन्दा लामो हुन्छ होइन, स्टुडेन्ट लाइफ अरू सबै लाइफभन्दा पनि, किनकि तपाईँको जीवनको उत्तरार्धसम्म तपाईँले लाइफ एन्डसम्म चाहिँ तपाईँ प्रोफेसनल भएर काम गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँले यो चाहिँ इल इन्फर्म भएर गर्दै नगर्नु, लहरमा गर्दै नगर्नुहोस्, वेल इन्फर्म भएर गर्नुहोस्, राम्रोसँग इन्फर्मेसन लिनुहोस् र गर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब जस्तै त्यो ब्याचलर कुरा, अब इभन मास्टर्स गरिसकेपछि पनि धेरै जसो मान्छेहरू कन्फ्युज हुन्छ, अब म जागिरतिर लगाउँ कि मेरो जस्तै इभन एमबिए गरेका मान्छेहरू पनि कन्फ्युज हुन्छन्, धेरै जसो मान्छे कन्फ्युज छन्, धेरै जसो मान्छेहरू जागिर खोजिहाल्छन् हुन्छ नि, स्केप प्लानमा जागिर गऱ्यो वा कोही कोही धेरै जसो विदेश पनि गइरहेको हुन्छन्। तर कोही कोहीको पर्सनालिटी चाहिँ अन्टरप्रेन्योर पर्सनालिटी हुन्छ, त्यो उनीहरूलाई आइडेन्टिफाई नभएको हुनसक्छ। हो, त्यस्तो यदि पर्सनालिटी छ, लिडरसिपको पर्सनालिटी हुन्छ नि, आफैले कुनै एउटा बिजनेस सुरु गरेर त्यसलाई चाहिँ उसले चाहिँ उसँग त्यो स्किल हुन्छ, किनकि उसको इम्प्लोइले उसलाई पत्याउनु पऱ्यो कि त्यस्तो पर्सनालिटी हुनु पऱ्यो। हो, त्यो पर्सनालिटी उसँग छ भने उसले अन्टरप्रेनरसिप सुरु गर्यो भने उसको लाइफ अझै बेटर हुनसक्छ। हो, अब इभन ब्याचलर गर्नुभयो, अब मास्टर्समा पनि कन्फ्युजन हुनसक्छ। त्यो सबै कन्फ्युजन हेर्नुहोस् है, त्यो सबै कन्फ्युजनको दूर गर्ने एउटा तरिका, आइडिया के हो भने तपाईँलाई आफूले आफूलाई आइडेन्टिफाई गर्ने। त्यो आइडेन्टिफाई तपाईँ गर्न सक्नुहुन्न, हामीले गरिदिने कोसिस गर्छौँ, हामीले डिफाइन गरिदिन्छौँ तपाईँको पर्सनालिटी कस्तो खाले पर्सनालिटी हो, तपाईँ कस्तो खाले मान्छे हो र तपाईँलाई चाहिँ कुन करियर चुज गर्दाखेरि के हुन्छ होइन।
हैन। जस्तै तपाईँ अब म्यानेजर बन्नुभयो भने तपाईँलाई यो यो कम्प्लिकेसन आउँछ, तपाईँ अन्टरप्रेनरसिप आफै बिजनेस सुरु गर्नुभयो भने यस्तो आउँछ, तपाईँ जे गर्नुहुन्छ, तपाईँ जागिर गर्नुभयो भने यस्तो कम्प्लिकेसन आउँछ, वा तपाईँलाई यस्तो फिल हुन्छ। अल्टिमेटली हो हामीले तपाईँलाई त्यो कुरा डिफाइन गरिदिन्छौँ र त्यो गरेर त्यसरी वेल इन्फर्म भएर तपाईँले आफ्नो अबको फर्दर करियर तपाईँले चुज गर्नुभयो भने पक्कै पनि तपाईँको लाइफ आज जुन मिजरीमा गइरहेको छ, आज जुन दुःखमा, स्ट्रेसमा, हैन, अब अहिलेको हेर्नुहोस् भेरी टिनेजर, यङ टिनेजर, एसईई पनि नदिएका बच्चाहरू स्मोकिङ गर्छन्, रक्सी खान्छन्, चुरोट खान्छन्, हैन, गाँजा खान्छन्। एकदम उनीहरू कस्तो भयो भने उनीहरूको लाइफमा उनीहरूलाई कस्तो भयो भने एउटा बाटो छ, हैन, जस्तै एसईई गरेपछि प्लस टू गर्नुपर्छ भन्ने फिक्स छ, तर त्यसमा कुनै इन्च्यान्टमेन्ट छैन, त्यसमा कुनै जोय छैन र उनीहरूले त्यो आफ्नो लाइफ जुन बोरिङ लाइफ छ वा आफ्नो लाइफमा जुन स्ट्रेस छ त्यसलाई भुलाउनको लागि उनीहरूले सबै नसालु पदार्थमा लागिरहेका छन्। त्यही भएर मैले यो चाहिँ तपाईँले जसले हेरिरहनु भएको छ यो भिडियो, त्यो यदि तपाईँ सेल्फ आफै स्टुडेन्ट हो वा आफ्नै करियरमा कन्फ्युजन हुनुहुन्छ भने तपाईँको लागि पनि हो, वा तपाईँ प्यारेन्ट्स हुनुहुन्छ, आफ्नो चिल्ड्रेनको चाहिँ करियरको बारेमा तपाईँ ओरिसम हुनुहुन्छ भने तपाईँको लागि पनि हो, तपाईँ दिदी दाई हुनुहुन्छ र आफ्नो भाइ बहिनीको करियरको बारेमा ओरिसम हुनुहुन्छ उनीहरूको लागि पनि, जसको लागि पनि, वा तपाईँले यो भिडियो आफ्नो कोही साथी त्यस्तो प्रब्लममा छ भन्ने तपाईँलाई लागिरहेको छ, उसलाई चाहिँ एउटा हुन्छ नि राइट सेट अफ माइन्ड चाहिएको छ, अब के गर्नु, विदेश जान हो कि नेपालमा बस्ने हो कि जागिर गर्ने हो, पढ्ने हो कि के गर्ने हो, त्यसको लागि ऊ कन्फ्युज छ भने तपाईँले यो भिडियो उसलाई रिकमेन्ड गर्नुहोस्, सेयर गर्नुहोस्, उसलाई पठाइदिनुहोस्, ए हेर भनेर बताउनुहोस् र उसलाई एकचोटि एपोइन्टमेन्ट लिएर हामीसँग भेटाउनुहोस्। सायद त्यसले उसको लाइफमा जुन स्ट्रेस छ, कन्फ्युजन छ, त्यो दूर गरेर उसको लाइफ चाहिँ ब्लिस हुन्छ नि, यो पेनबाट ब्लिसमा जान सक्छ। यदि उसको लाइफ पेनबाट ब्लिसमा गयो भने तपाईँले पनि उसलाई ठुलो न्याय गर्नुभएको हुनेछ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् है, तपाईँको लाइफमा करियर सम्बन्धी कुनै पनि प्रब्लम छ र त्यो प्रब्लमलाई चाहिँ तपाईँले यदि आफूलाई मेरो साइकोलोजिकल बडीसँग मैले चुज गर्न गइरहेको करियर म्याचिङ छ कि छैन भनेर आइडेन्टिफाई गर्न चाहनुहुन्छ र अबको तपाईँले लिने डिसिजन, चाहे तपाईँ एसईई दिएर प्लस टू पढ्ने कुरामा होस्, चाहे प्लस टू गरेर अन्डर ग्राड गर्ने कुरामा होस्, वा अन्डर ग्राड ब्याचलर गरेर चाहे मास्टर्स गर्ने कुरामा वा इभन पिएचडी गर्ने कुरामा होस्, यदि वेल इन्फर्म भएर आफ्नो लाइफलाई पर्स्यु गर्न चाहनुहुन्छ भने we are giving you opportunity. तपाईँलाई हामीले एउटा चान्स दिइरहेका छौँ। अब तपाईँले यो भिडियो हेरिसकेपछि हामीलाई म्यासेज गर्नुहोस्। अब तपाईँ लगभग हाम्रो अपोइन्टमेन्ट खुलिरहेको छ, खुल्यो भनौँ, म्यासेज गर्नुहोस्, हामीले तपाईँलाई रिप्लाई गर्छौँ। हाम्रो चार्ज हामीले बढाएका छैनौँ, फ्ल्याट पर सेसन 2500 हो। हाम्रा जति पनि पेजहरू छ वा तपाईँले गुगलमा गएर प्रशान्त मोक्ष भनेर सर्च गर्नुभयो, PRASHANTMOKSHYA भनेर सर्च गर्नुभयो र त्यहाँ तपाईँले जेसुकै लिङ्क भेट्नुहुन्छ भने त्यो लिङ्कमा गएर, त्यो हामीसँग रिलेटेड लिङ्कमा गएर तपाईँले म्यासेज गर्नुभयो, म्यासेज बक्समा गएर म्यासेज गर्नुभयो भने हामीले तपाईँको म्यासेज रिप्लाई गर्छौँ। मोस्ट अफ the प्लेसमा, जस्ट लाइक फेसबुकमा, इन्स्टाग्राममा, फेसबुकका पेजहरूमा वा हाम्रो इमेल एड्रेस neospiritualawakening@gmail.com पनि हामीलाई मेल गर्न सक्नुहुन्छ। मेल गर्नुहोस् वा हाम्रा पेजहरू छ Neo Spiritual Movement, the Moksha Foundation, the Moksha International, Moksha Eternal Meditation, Prashant Moksha itself, यो पनि पेज छ, एउटा प्रोफाइल पनि छ। त्यसमा तपाईँले म्यासेज गर्नुहोस् र जो मान्छे प्रब्लममा छ, रियल प्रब्लममा छ र रियल यो कुनै ननसेन्स छैन, हेर्नुहोस् है, यो कुनै जोकिङ होइन। यो जो कोही मान्छे प्रब्लममा छ, जो कोही मान्छे कन्फ्युज छ, तपाईँको साथी होस्, तपाईँ आफै हुनुहुन्छ, आफ्नो दाइ भाइ बहिनी भाइ जोसुकै वा इभन आफूभन्दा सिनियर जुनियर, तपाईँ प्यारेन्ट्स हो भने आफ्नो बच्चा भाइ भदा जोसुकै कोही प्रब्लममा छ भने एकचोटि आउनुहोस्, भेट्नुहोस्, आफूलाई आइडेन्टिफाई गर्नुहोस्। यो कस्तो हेर्नुहोस्, money doesn't matter in life, किनकि 2500 भनेको तपाईँ एउटा सामान्य रेस्टुरेन्टमा गएर तपाईँ हुन्छ नि सर्टेन दुई चारवटा डिस मगाउनु भयो भने तपाईँको एक्सपेन्स हुन्छ। त्यही भएर it's not a big deal, money ठुलो कुरा होइन। आफ्नो लाइफमा आफूलाई आइडेन्टिफाई यदि गरिसक्नु भएको छ भने गुड लक टु you है, आउनु पर्दैन।
तपाईँ आफ्नो करियरमा एकदम इन्स्योर हुनुहुन्छ भने, तर कन्फ्युज हुनुहुन्छ, स्योर हुनुहुन्न र कोसँग चाहिँ सल्लाह लिँदाखेरि चाहिँ बेटर होला होइन, कसले चाहिँ एकदम प्रोफेसनल सल्लाह दिन्छ भनेर तपाईँ सर्च गर्नुभएको भएको छ भने तपाईँको लागि यो हामी चाहिँ राइट डेस्टिनी हुनसक्छ। त्यसको लागि आउनुहोस्, भेट्नुहोस्, एपोइन्टमेन्ट लिनुहोस्, हामीलाई म्यासेज गर्नुहोस्, त्यही नोमिनल फी पे गर्नुहोस् र आफूलाई आइडेन्टिफाई गर्नुहोस्, हेर्नुहोस्, एक्सपिरियन्स गर्नुहोस्, तपाईँ को हुनुहुँदो रहेछ, हाम्रो एसेसमेन्टलाई हेर्नुहोस्, तपाईँलाई केही मन पर्यो मन परेन भन्नुहोस् होइन, आफ्नो काउन्टर आर्गुमेन्ट गर्नुहोस्, आफूले जान्न खोजेको क्वेसनहरू चाहिँ क्लियर भएर आउनुहोस्, के कुरा मैले जान्न खोजेको हो, के कुरा मेरो लाइफमा प्रब्लम हो, क्लियर हुनुहोस्। यदि तपाईँ ओपन भएर क्वेसन सोध्नु भने हामीले ओपन भएर एन्सर दिन्छौँ। हामीले यहाँ तपाईँ रिसाउनुहुन्छ, हाँस्नुहुन्छ, खुसी हुनुहुन्छ भनेर त्यसको बेसिसमा दिने होइन। हामीले जे फ्याक्चुअल छ, हामीलाई जे लाग्छ, हामीले जे भेट्छौँ त्यो भन्ने हो हामीले तपाईँलाई। त्यस भएर त्यो भएर ढुक्क भएर आउनुहोस्, let's see होइन, तपाईँको लाइफ यसले चेन्ज पनि गर्न सक्छ। आजलाई यति। भिडियो हेर्नुभएकोमा धन्यवाद र फेरि एकचोटि रिक्वेस्ट गर्छु तपाईँहरूलाई, यदि कोही त्यस्तो मान्छे प्रब्लममा छ, कन्फ्युजनमा छ करियर सम्बन्धी भने यो भिडियो उसलाई रेकमेन्ड गर्नुहोस् र एकचोटि अपोइन्टमेन्ट लिएर हामीसँग भेटाउने कोसिस गर्नुहोस्, सायद उसको लाइफ चेन्ज हुन्छ। यो नै तपाईँले उसको लागि दिने सबैभन्दा गिफ्ट हुनसक्छ। Thank you.